4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म बिना खड्का। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। विदेशमा अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धारलाई उच्च प्राथमिकतामा राखेको प्रधानमन्त्रीको भनाई। साउदी लगायतका केही नियोगमा सेल्टर होमको व्यवस्था गरिएको जानकारी। स्वार्थ बाँच्ने गरी सरकारले राजदूत नियुक्त गरेको काङ्ग्रेस सांसद खतिवड़ाको आरोप। निर्देशिका भन्दा बाहिरबाट सिफारिस गरिएको जिकिर। एकीकृत समाजवादीको महाधिवेशनबाट कार्य समितिको आकार घटाउने प्रस्ताव। युवा सहभागिता वृद्धि गरी समावेशी सिद्धान्त लगायतका विषयमा जोड। विश्व बैंकद्वारा इजिप्ट सरकारलाई 70 करोड अमेरिकी डलर आर्थिक सहयोग। फाइनान्सिङ कार्यक्रमको ढाँचाभित्र रहेर अल्पकालीन आर्थिक चुनौतीलाई सम्बोधन गरिने। र अफगानिस्तान पहिलो पटक टी20 विश्वकपको सेमिफाइनलमा प्रवेश। सेमिफाइनल खेल अफगानिस्तानले पर्सि बिहान 6:15 बजे दक्षिण अफ्रिकासँग खेल्ने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले विदेशमा अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धार एवं आवश्यकता अनुसार नेपाल फर्कन सहजीकरण गर्ने कार्यलाई नियोगहरूले उच्च प्राथमिकतामा राखेको बताउनु भएको छ। विनियोजन विधेयक अन्तर्गत परराष्ट्र मन्त्रालय एवं मातहतका निकायहरूको लागि विनियोजित बजेट तथा कार्यक्रममाथि सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदै प्रधानमन्त्री दाहालले सो कुरा बताउनु भएको हो। उहाँले वैदेशिक रोजगारीलाई मर्यादित, सुरक्षित र व्यवस्थित गर्न नेपाली राजदूत तथा नियोग प्रमुखहरूलाई अभिमुखीकरण गरिएको बताउनु भएको छ। उहाँले विदेशमा हुने मृत्यु तथा कानुनी सजायका सम्बन्धमा उक्त मुलुकको कानुन बमोजिम प्रहरी अनुसन्धान तथा न्यायिक निरूपणमा केही समय लाग्ने समेत बताउनुभयो। प्रधानमन्त्री दाहालले नेपाली नियोगले शव पठाउने तथा क्षतिपूर्तिको रकम दिलाउन कतिपय अवस्थामा केही समय लाग्ने भए पनि नियोगहरूबाट यस प्रकारका सेवा 24 घण्टा प्राप्त हुन सक्ने गरी व्यवस्था मिलाएको जानकारी दिनुभएको छ। उहाँले नियोगहरूमा टेलिफोन सेवाका अतिरिक्त हटलाइन सेवाका साथै वेबसाइट र सामाजिक सञ्जाल लगायतका माध्यमबाट सहज सम्पर्कको व्यवस्था मिलाएको समेत बताउनु भएको छ। प्रधानमन्त्री दाहालले साउदी अरब लगायतका केही नियोगमा सेल्टर होमको व्यवस्था गरेको समेत जानकारी गराउनु भएको छ। उहाँले राहदानी विभागले राहदानी सेवालाई थप छिटो छरितो र सेवाग्राही मैत्री तुल्याइरहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले राहदानी वितरण अझ सहज, सरल र व्यवस्थित बनाउन प्रयत्न जारी रहने स्पष्ट पार्नु भएको छ। उहाँले विदेशमा रहेका नेपालीको हक हितलाई ध्यान दिँदै राहदानी तथा कन्सुलर सेवालाई प्रविधिमा आधारित बनाएको जानकारी दिनुभएको छ।
कार्यक्रम खर्चमा मन्त्रालयतर्फ रु 6 करोड 98 लाख र विदेश स्थित कूटनीतिक नियोगहरूमा 16 करोड 33 लाख बजेट छुट्याइएको छ। यो कार्यक्रम खर्च मूलत आर्थिक कूटनीति प्रवर्धनसँग सम्बन्धित रहेको अवगत गराउन चाहन्छु। विनियोजित बजेटको प्रभावकारी र औचित्यपूर्ण कार्यान्वयन गर्न गराउन परराष्ट्र मन्त्रालय प्रतिबद्ध रहेको जानकारी पनि म गराउन चाहन्छु। आगामी वर्षको बजेट तथा कार्यक्रममा आर्थिक कूटनीति सञ्चालन गर्न विदेश स्थित नियोगहरूका लागि विनियोजित बजेट चालु आर्थिक वर्षको करिब 12 करोडबाट वृद्धि गरी करिब 16 करोड प्रस्तावित गरिएको छ। परराष्ट्र मन्त्रालयका पदाधिकारी तथा कर्मचारीबाट औचित्यपूर्ण, आवश्यक र निर्दिष्ट उद्देश्यका साथ विदेश भ्रमणहरू भएका छन्। उच्चस्तरीय भ्रमणहरूको समन्वय, संयोजन तथा व्यवस्थापन समेत परराष्ट्र मन्त्रालयले नै गर्ने गरेको छ। नेपालको अन्तर्राष्ट्रिय सीमाबारे सम्मानित सदन, मान्य सदस्यहरू, नेपाल सरकार र हामी सबै नै स्पष्ट र दृढ छौँ। यस विषयमा हाम्रो अभूतपूर्व राष्ट्रिय सहमति कायम भएको छ। मिति 2077 3/4 मा संविधानको दोस्रो संशोधन मार्फत नयाँ नक्सा समेटी संविधानको अनुसूची 3 मा रहेको नेपालको निशाना छाप अद्यावधिक गरिएको तथ्य हामी सबैलाई अवगत नै छ। नेपाल सरकार नेपाल भारतको सुगौली सन्धि 1816 बमोजिम लिम्पियाधुरा, कालापानी र लिपुलेख लगायत काली महाकाली नदीको पूर्वका सबै भूभाग नेपालको हो भन्ने कुरामा दृढ र स्पष्ट छ। भारत भ्रमणका अवसरमा नेपाल र भारतका प्रधानमन्त्रीबीच भएको भेटवार्तामा 1950 को सन्धि, शान्ति तथा मैत्री सन्धि लगायत विद्यमान द्विपक्षीय सन्धि तथा सम्झौताहरूलाई परिमार्जन र अद्यावधिक गर्न एवं सीमा सम्बन्धी विषयलाई स्थापित कूटनीतिक संयन्त्रहरूमार्फत समाधान गर्ने गरी अगाडि बढ्ने समझदारी भएको छ। भर्खरै भएको मेरो भारत भ्रमणको क्रममा पनि सीमा लगायतका सबै विषयमा विद्यमान संयन्त्रहरूलाई क्रियाशील बनाई सकेसम्म छिटो यी समस्याको समाधान गर्न मैले आग्रह गरेको छु र भारतीय प्रधानमन्त्रीले त्यसलाई सकारात्मक रूपमा सबै मेकानिजमलाई अगाडि बढाउने।
प्रधानमन्त्री दाहालले नेपाल र भारतका बीचमा भएका विभिन्न सन्धि सम्झौताहरूलाई परिमार्जन गर्ने गरी अगाडि बढ्ने समझदारी भएको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा आगामी आर्थिक वर्ष 2081-82 मा परराष्ट्र मन्त्रालयबाट विनियोजित बजेटको सम्बन्धमा उठेका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। उहाँले नेपाल र भारतका प्रधानमन्त्रीबीच भएको भेटवार्तामा 1950 को सन्धि, शान्ति तथा मैत्री सन्धि लगायत विद्यमान द्विपक्षीय सन्धि सम्झौताहरूलाई परिमार्जन र अद्यावधिक गर्ने समझदारी भएको बताउनुभयो। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले सरकारले राजदूत फिर्ता गरेर नाता र ताताको आधारमा नियुक्त गरिएको आरोप लगाउनु भएको छ। सांसद खतिवड़ाले प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रश्न गर्दै मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले सो आरोप लगाउनु भएको हो। सांसद खतिवड़ाले केही स्वार्थ बाजिने गरी नाता र ताताका आधारमा नियुक्त गरिएको बताउनु भएको छ। यसबीच साउदी अरबको राजदूतमा सरकारबाट सिफारिस भएका अबु सुफियान खान मुसलमानबारे प्रतिनिधि सभा सदस्य रामकृष्ण यादवले गम्भीर प्रश्न उठाउनु भएको छ। उहाँले मुसलमान गत जेठसम्म साउदी अरबमै श्रमिक पठाउने इसान ओभरसिजका सञ्चालक भएको भन्दै सांसद यादवले उहाँलाई राजदूत बनाएर पठाउँदा स्वार्थ बाजेको समेत आरोप लगाउनु भएको छ। मुसलमानलाई राजदूत नियुक्ति गर्दा साउदीमा काम गर्ने म्यानपावर व्यवसायीहरू सशङ्कित भएको पनि उहाँले बताउनु भएको छ। उहाँले बिना कारण आफ्ना राजदूत निरन्तर फेरिरहने मुलुकमध्ये नेपाल पनि एक रहेको उल्लेख गर्दै राजदूत नियुक्ति सम्बन्धी निर्देशिका भन्दा बाहिरबाट सिफारिस गरिएको बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीले 10औं राष्ट्रिय महाधिवेशनबाट 199 सदस्यीय कार्य समिति निर्वाचित गर्ने निर्णय गरिएको छ। यही असार 16 देखि 20 गतेसम्म काठमाडौँमा हुने महाधिवेशनमा बहुपदीय प्रणालीमा निर्वाचन गरिने कार्य समितिमा 19 पदाधिकारी सहित 199 सदस्यीय कार्य समिति गठन हुने पार्टी स्थायी समिति सदस्य आलोक रायमाझीले जानकारी दिनुभएको हो। विद्यमान कमिटिमा 350 सदस्यीय कार्य समिति रहेकामा आकार घटाएर संगठनलाई थप प्रभावकारी बनाउन लागेको उहाँले बताउनुभयो। महाधिवेशन आयोजक समितिका 450 केन्द्रीय नेतालाई स्वत महाधिवेशन प्रतिनिधि छनौट गरिएको छ। कुल 1849 महाधिवेशन प्रतिनिधिको व्यवस्था गरिएकामा त्यसको 5% अर्थात् 95 प्रतिनिधि मनोनयन गरिनेछ। विधानमा 70 वर्षको उमेर हद समेत हटाएको छ भने युवा सहभागिता वृद्धि, समावेशी सिद्धान्त लगायतका विषयलाई जोड दिएको बताएको छ। विनियोजन विधेयक 2081 प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। मंगलबार अर्थमन्त्री प्रशमान पुनले प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक 2081लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। सो प्रस्तावलाई संसदका बहुमत सांसदहरूले सहमति जनाएका हुन्। बहुमत सांसदहरूको समर्थनसँगै सभामुखले विनियोजन विधेयक 2081लाई प्रतिनिधि सभाबाट बहुमतले पारित भएको घोषणा गर्नुभयो। यसैगरी सभाको बैठकले विनियोजन विधेयक 2081 अन्तर्गत विभिन्न मन्त्रालयका विनियोजित शीर्षकमाथि सांसदहरूले राखेको खर्च कटौतीका प्रस्ताव बहुमतले अस्वीकृत गरेको छ। सभाको आजको बैठकमा 31 जना सांसदले राखेको उक्त प्रस्ताव बहुमतले अस्वीकृत गरेको हो। यसअघि सभामुख देवराज घिमिरेले खर्च कटौतीका प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो। विनियोजन विधेयक 2081 का विभिन्न शीर्षकमाथि सांसद प्रेम सुवाल, डाक्टर अमरेश कुमार सिंह, बद्रीप्रसाद पाण्डे, रमा कोइराला, सञ्जय कुमार गौतम, अजय कुमार चौरसिया, राजेन्द्र कुमार केसी, सुरेन्द्र राज आचार्य, जीवन परियार, दिलेन्द्र प्रसाद बडो, बिना लामा, रूपा विक, ज्ञानबहादुर शाही र शान्ति विकले खर्च कटौतीको प्रस्ताव राखेका थिए। बैठकले सांसद रोशन कार्की, नागिना यादव, तेजुलाल चौधरी, मैना कार्की, राजेन्द्र बजगाई, डाक्टर धवल शमशेर जबरा, रामहरि खतिवडा, मुक्ता कुमारी यादव, राजेन्द्र प्रसाद लिङ्देन, श्याम कुमार घिमिरे, बुद्धिमान तामाङ, हृदयराम थानी, उदय शमशेर राणा, प्रदीप पौडेल, चन्दा चौधरी, ध्रुव बहादुर प्रधान र पुष्पबहादुर शाहले राखेको खर्च कटौतीको प्रस्ताव समेत अस्वीकृत गरिएको छ। नेकपा माओवादी केन्द्रकी सांसद मीना यादवले मधेसमा बढ्दै गएको दाइजो प्रथा हटाउन सरकारसँग माग गर्नुभएको छ। आज प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद यादवले यस्तो माग गर्नुभएको हो। उहाँले मधेसका महिलाहरू शिक्षामा धेरै पछाडि परेकाले सरकारले तत्काल दाइजो प्रथा हटाउन माग गर्नुभयो। उहाँले मधेसका महिलाहरू शिक्षामा पछाडि परेका कारण दाइजो प्रथा कायम रहेको भन्दै सरकारले दाइजो प्रथा हटाउन पहल गर्न आवश्यक रहेको बताउनुभयो। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले भारतको अयोध्यामा राम बनाउन भनेर नेपालबाट लगिएको शालिग्राम नेपालले फिर्ता पाउनुपर्ने बताउनु भएको छ। हिजो राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले केही समय पहिला नेपाल राष्ट्रले नेपाललाई ठूलो अत्याचार गरेको कुरा आफूले बताएको तर सरकारले चासो नदेखाएको बताउनुभयो। यसअघिको काङ्ग्रेस सम्मिलित नेकपा माओवादी केन्द्रको सरकारले भारतको अयोध्यामा रामको मन्दिर बनाउन शालिग्राम पठाएको भन्दै शालिग्रामबाट नै हिरा बन्ने भएकाले भारतले सो सम्पत्ति फिर्ता गर्नुपर्ने बताउनुभयो। उहाँले हिरा बन्ने 24 टन नेपाली सम्पत्ति बिना सित्तै भारतलाई बुझाउने काम भएकाले सम्पत्ति फिर्ता हुनुपर्ने बताउनुभयो। उहाँले बिना सित्तै देशको सम्पत्ति अरूलाई दिन नहुने बताउनुभयो। जलवायु परिवर्तन व्यवस्थापन महाशाखाका सहसचिव डाक्टर बुद्धिसागर पौडेलले नेपालले अन्तर्राष्ट्रिय बहुपक्षीय सन्धि सम्झौताको क्षमता विकासका लागि पर्मानेन्ट नेगोसिएसन टिम बनाउनु पर्ने बताउनु भएको छ। उहाँले नेपालले जलवायुजन्य विपदबाट सिर्जित समस्या समाधानका लागि हुने बहुपक्षीय सन्धि सम्झौतामा निश्चित समूह बनाई उनीहरूको क्षमता विकासमा ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले जलवायुसँग सम्बन्धित रहेर हुने सन्धि सम्झौताका लागि समावेशी समूह बनाउनु पर्ने आवश्यकता औल्याउनुभयो। उहाँले जलवायुजन्य विपद रोकथाम र न्यूनीकरण एवं क्षतिपूर्ति माग गर्नका लागि नेपालले बनाउने रणनीति र योजना दीर्घकालीन हुनुपर्ने पनि बताउनुभयो।
डायलग माग्यौँ, डायलग पायौँ। त्यसपछि हामी फेरि अब high level event, ministerial event भनेका छौँ बाकुमा, होइन। त्यसपछि हामीले के माग्ने, हामी कसरी जाने भनेर हाम्रो एउटा चाहिँ प्लान प्रिपेरेसन त्यही अनुसार चाहिँ हुनुपर्छ भनेर यो चाहिँ हामीले अलिकति अब हाम्रो यो जुलाई अगस्तदेखि हामीले यो कोप 29 को सुरु गर्छौँ। तर हामीले हाम्रो चाहिँ भिजन चाहिँ अलिकति अलि लङ्गर टर्म भिजन बनाएर हामी चाहिँ अगाडि बढ्नुपर्ने देखियो। कोप मात्रै भन्छौँ हामीले, कोप मात्रै इम्पोर्टेन्ट छैन। कोपको अघि र पछि हुने अरू चाहिँ कन्स्टिट्युटेड बडिजहरूका यो एसपी सेसनहरू सबै महत्त्वपूर्ण छन् र यी सेसनहरूमा हामी वनकोले मात्रै चाहिँ अहिले पनि कुरा आएको थियो, हामी मात्रै भन्दा पनि हजुरको चाहिँ एउटा चाहिँ अरू की मन्त्रालयहरू जस्तै ऊर्जा मन्त्रालय, कृषि मन्त्रालय, अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय, प्रधानमन्त्री कार्यालय, योजना आयोग हुनसक्छ, होइन। यो मन्त्रालयहरूको एउटा की मान्छेहरूले चाहिँ सधैँ फलो गर्ने र चाहिँ यसमा चाहिँ अब यो एजेन्डाहरूमा अपडेट हुने, त्यसमा क्यापासिटी पनि हामीलाई चाहिँ डिप्लोमेसीको, लिडरसिपको, नेगोसिएसनको स्किल्सहरू, ट्याक्टिक्सहरू चाहिन्छ, होइन। त्यसमा चाहिँ हाम्रो चाहिँ एउटा र ओभरअलमा नेसनल क्यापासिटी भनेको वन मन्त्रालयको मात्रै भन्न खोजेको होइन।
मन्त्रालयहरूको मात्रै पनि भन्न खोज्या होइन, ओभरअलमै भन्न खोज्या हो खासमा होइन। नेसनल क्यापासिटी नै यसमा चाहिँ अझ बढाउनु पर्ने, अरूको हामीले हेरेर आएका छौँ होइन, अरू देशहरूको कसरी चाहिँ कतिजना जानुहुन्छ, कहिलेदेखि जानुहुन्छ, उहाँहरू डेडिकेटेड रूपमा चाहिँ त्यो एजेन्डामा लागिराख्नुहुन्छ एउटै एजेन्डामा। त्यसले गर्दा हामीले यसमा चाहिँ अलिकति सुधार गर्नुपर्ने पक्ष भएको हुनाले हामीले माननीय मन्त्रीज्यूसँग नि यो कुरा गरेका छौँ र सम्माननीय उहाँले पनि यसमा चाहिँ अगाडि बढ्नु भन्नुभएको छ। र चाहिँ माननीय सम्माननीय प्रधानमन्त्रीज्यूले पनि एकचोटि आफ्नो एक वर्ष पुगेको अवसरमा यो नेपालको यस्तो अन्तर्राष्ट्रिय यो बहुपक्षीय चाहिँ यो सन्धि सम्झौताहरूमा आफ्नो क्यापासिटी बिल्डिङ गर्नलाई चाहिँ तपाईँको क्षमता अभिवृद्धिका गर्ने पर्मानेन्ट नेगोसिएसन कमिटी बनाउने भनेर एकचोटि उहाँले पनि यो विषय उठाउनु भएको हुनाले हामीले यसमा चाहिँ अरू मन्त्रालयहरू र मन्त्रालय बाहिरको पनि एक्सपर्ट टिमहरू, यो चाहिँ यो सरकार मात्रै होइन, whole of the government, whole of the society approach हो। त्यसले गर्दाखेरि होल अफ गभर्मेन्ट भनेपछि वन मन्त्रालय बाहेकका मन्त्रालयहरू पनि पर्छ, अरू संस्था पनि पर्छ। र होल अफ सोसाइटी भनेपछि यो एक्सपर्टहरू, एनजिओहरू, सिबिओजहरू, सिएसओजहरू पर्नुहुन्छ। त्यसले गर्दा हामीले एउटा चाहिँ।
सहसचिव पौडेलले जलवायुजन्य विपद न्यूनीकरणका लागि मन्त्रालयले मात्रै योजना र रणनीति बनाउने भन्दा पनि राजनीतिक नेतृत्व तहको रणनीति र समन्वय आवश्यक देखिएको बताउनुभयो। गण्डकी प्रदेश सभामा नेकपा एमालेका सांसद कृष्ण पाठकले बजेटका कार्यक्रम नसच्याए बजेट पुस्तिकामा आगो लगाउने धम्की दिनुभएको छ। आज प्रदेशसभामा भएको आर्थिक वर्ष 2081-82 को बजेटमाथिको छलफल कार्यक्रममा उहाँले बजेटको वार्षिक विकास कार्यक्रम नसच्याए आगो लगाउने चेतावनी दिनुभएको हो। उहाँले सरकारले मनपरी बजेट पारेको भन्दै सांसद पाठकले कार्यक्रम नसच्याए च्यात्ने मात्रै होइन, धुजा धुजा पारेर आगो नै लगाउने चेतावनी दिनुभएको हो। सरकारले वितरणमुखी बजेट ल्याएको भन्दै बजेटमा स्वार्थै स्वार्थ लुकेको र मुख्यमन्त्री तथा मन्त्री परिषदका कार्यालयका कर्मचारीको अनुहार छ्वाङ्गै देखिएको उहाँको आरोप रहेको छ। उहाँले यो बजेटमा समावेश विनियोजित विधेयक छलफल गर्न योग्य नरहेको बताउँदै आर्थिक अनुशासन पालना गर्नु नपर्ने, सत्ता जोगाउन अनेक खेल खेल्नुपर्ने, प्रतिपक्षलाई पेल्न पर्ने यो खालको संस्कृतिको कहिले अन्त्य गर्ने भन्दै प्रश्न गर्नुभएको थियो। नेपाल आयल निगमले आउँदो भदौ मसान्तभित्रै पेट्रोल, मट्टीतेल लगायतका पेट्रोलियम पदार्थ पाइपलाइनबाट ल्याउने गरी पूर्वाधार निर्माणलाई तीव्रता दिएको छ। मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजना अन्तर्गत दोस्रो चरणको 75% काम सकिएसँगै बाँकी रहेको काम पनि 3 महिनाभित्र सम्पन्न गरेर पेट्रोल मट्टीतेल पाइपलाइनबाटै ल्याउने निगमको तयारी छ। नेपाल आयल निगम मधेस प्रादेशिक कार्यालय अमलेखगञ्जका प्रमुख विनीतमणि उपाध्यायले मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजना अन्तर्गत दोस्रो चरण अन्तर्गतका मुख्य ट्याङ्क निर्माण सकिएकाले अन्य प्राविधिक कामलाई 3 महिनाभित्रै सम्पन्न गरेर पेट्रोल मट्टीतेल पाइपलाइनबाट ल्याइने बताउनु भएको छ। परियोजनाको दोस्रो चरण अन्तर्गत 4100 किलोमिटर क्षमताका दुईवटा पेट्रोलका ट्याङ्क निर्माण गर्नुपर्ने थियो। अहिलेसम्म दुईवटै ट्याङ्क निर्माणको काम सम्पन्न भएको उहाँले जानकारी दिनुभएको छ। प्रमुख उपाध्यायले पेट्रोलियम पदार्थको भण्डारणसँग जोड्ने पाइपलाइन जडान कार्य भइरहेको बताउनु भएको छ। पेट्रोल पाइपलाइनबाट ल्याउँदा ढुवानी खर्चमा प्रति लिटर 3 रुपैयाँ कम हुने उहाँको भनाइ छ। निगमले अहिले पेट्रोल तथा मट्टीतेल भारतको बरौनीबाट ट्याङ्करबाट ल्याउँदै आइरहेको छ। डिजेल भने पाइपलाइनबाटै भित्रिने गरेको छ। डाका चोरी तथा लुटपाट गरी फरार रहेका 4 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। आज काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले डाका चोरी तथा लुटपाट गरी फरार रहेका 4 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। प्रहरी वरिष्ठ उपरीक्षक चानुराम भट्टराईले असार 4 गते भक्तपुर सूर्यविनायक नगरपालिका 4 दधिकोट बस्ने 35 वर्षीय दिल्ली बहादुर राउतको घरमा अपरिचित 3 जना व्यक्तिहरू प्रवेश गरी सीआईबी हुँ भन्दै घरधनी र सदस्यहरूलाई नियन्त्रणमा लिई दराजभित्र रहेको 2 करोड नेपाली रुपैयाँ डाका चोरी तथा लुटपाट गरी फरार रहेको बताउनुभयो। उक्त घटनामा संलग्न रहेका सुजन रसाइली सहित 4 जनालाई पक्राउ गरी आवश्यक अनुसन्धान तथा कारबाहीको लागि जिल्ला प्रहरी परिसर भक्तपुर पठाएको बताउनुभयो।
पक्राउ पर्नेमा वर्ष 30 का सिन्धुपाल्चोक 12 विषय 2 का सुजन रसाइली, सिन्धुपाल्चोक भोटेकोशी 2 का वर्ष 31 का भीमबहादुर तामाङ, वर्ष 36 का ओखलढुङ्गा मानेभन्ज्याङ 3 का मुनाराज राई र वर्ष 38 का सिन्धुपाल्चोक भोटेकोशी 2 कै कृष्णबहादुर बोहरा रहेको प्रहरीले बताएको छ।
ल पक्राउ परेका व्यक्तिहरूतर्फ जाँदाखेरि सुजन रसाइली उमेर 30 वर्ष, उहाँको ठेगाना जिल्ला सिन्धुपाल्चोक 12 विषय नगरपालिका वार्ड नम्बर 2, उहाँ चाहिँ अहिले काठमाडौँमा गोकर्णेश्वरमा बस्ने हुन्छ र उहाँलाई चाहिँ मिति 2081 असार 7 गते हामीले पक्राउ गऱ्यौँ। त्यस्तै पक्राउ परेको व्यक्तिको दोस्रो अर्को हुनुहुन्छ भीमबहादुर तामाङ, उमेर 31 वर्ष, उहाँ पनि सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका वार्ड नम्बर 2 को स्थायी बासिन्दा हुनुहुन्छ र उहाँ गोकर्णेश्वरमा बस्दै आउनु भएको देखिन्छ र उहाँलाई पनि 7 गते हामीले पक्राउ गरेका हौँ। त्यस्तै पक्राउ गरेको व्यक्ति अर्को हुनुहुन्छ नाम मुनाराज राई, उमेर 36 वर्ष, उहाँको ठेगाना चाहिँ ओखलढुङ्गा जिल्ला मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 3 र उहाँको इमाडो ललितपुरमा डेरा रहेको छ र उहाँलाई हामीले 2081 3/10 गते हामीले नियन्त्रणमा लिएका हौँ। र त्यस्तै पक्राउ परेका अर्को व्यक्ति हुनुहुन्छ कृष्ण बहादुर बोहरा, उमेर 38 वर्ष, उहाँ पनि सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका वार्ड नम्बर 2 र उहाँलाई हामीले महाराजगञ्जबाट पक्राउ गरेका हौँ 3/10 गते।
दिलीपबहादुर राउतको मामा कुलबहादुर खत्रीलाई राउतको घरमा बढी मात्रामा रकम रहेको भन्ने जानकारी भएकोमा निज खत्रीले वैदेशिक रोजगारको काम गर्ने सिलसिलामा चिनेका सुजन रसाइलीलाई उक्त कुरा जानकारी गराई लुट्ने योजना बनाएको पाइएको प्रहरीले बताएको छ। प्रहरीले निजहरूबाट 36,36,000 घटनामा प्रयोग भएको बा प्र 02040 प 5538 र बा प्र 02033 प 6174 नम्बरको 220 सीसीको पल्सर मोटरसाइकल 2 थान, मोबाइल थान 10, लुटेको रकम बोक्न प्रयोग गरेको झोला थान 2, डाका चोरी तथा लुटपाट गर्न लगाएको कपडाहरू, डाका चोरी तथा लुटपाट गर्दा लगाएको जुत्ता 3 जोर, खुकुरी 1 थान बरामद भएको बताएको छ। पतञ्जलीले जग्गा अपचलन गर्दा वा गैरकानूनी रूपमा बेचबिखन गर्न स्वीकृति दिने पक्ष जोसुकै भए पनि उनीहरू छानबिनको दायरामा ल्याउन सरकारलाई लेखा समितिले निर्देशन दिएको छ। हदबन्दी छुट जग्गा र भोगचलनको अवस्था खुलाएर 7 दिनभित्र विवरण पेश गर्न सरकारलाई सो निर्देशन दिएको हो। एक रिपोर्ट। भारतीय योग गुरु रामदेवको पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीले हदबन्दी छुट पाएको जग्गाको विवरण उपलब्ध गराउन संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। हदबन्दी छुट सम्बन्धी कानून विपरीत पतञ्जलीले जग्गा अपचलन गरेका प्रमाणहरू बाहिरिएपछि प्रतिनिधि सभाको लेखा समितिले यसमाथि छानबिन गर्न सरकारसँग विवरण मागेको हो। लेखा समितिले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई आइतबार पत्र लेखी पतञ्जलीले उद्योग सञ्चालन गर्न भनी हदबन्दी छुट पाएको देशभरका जग्गाको विवरण 7 दिनभित्र पेश गर्न निर्देशन दिएको हो। समिति सभापति ऋषिकेश पोखरेलले पतञ्जलीले हदबन्दी छुट जग्गा अपचलन गरेको विषय सतहमा आएपछि यसमा अध्ययन छानबिन गर्न र कानून विपरीत देखिए कारवाही अघि बढाउने गरी जग्गाको विवरण माग गरिएको बताउनु भएको छ। आयुर्वेदिक विश्वविद्यालय, अनुसन्धान केन्द्र, योगशाला, आयुर्वेदिक औषधि उद्योग, जडीबुटी खेती, गाई फार्म लगायत चलाउन भनेर पतञ्जलीलाई 2066 माघ 18मा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल नेतृत्वको सरकारले 1.5 दशक अघि हदबन्दी छुटमा किन्न स्वीकृति दिएको हो। तत्कालीन समयमा 815 रोपनी जग्गा मध्ये काभ्रेमा 353 रोपनी जग्गा अपचलन गरेको आरोप लागेको छ। पतञ्जलीले बनेपा नगरपालिका क्षेत्रमा पर्ने साँघा, महेन्द्र ज्योति र नासिका स्थानमा 593 रोपनी 5 आना 3 पैसा जग्गा किनेको बताएको छ। 2066 चैत्र 6 र 26 का मन्त्री परिषद निर्णयबाट बनेपाको जग्गा बिक्री गरी अन्यत्र खरिद गर्न स्वीकृति दिएको थियो। मन्त्री परिषदको उक्त निर्णय भूमि सम्बन्धी कानून विपरीत भएको भन्दै केही कर्मचारीले लिखित रूपमै प्रतिवाद गरे पनि मन्त्री परिषद, भूमि व्यवस्था मन्त्रालयका उच्च अधिकारी र बिचौलिया शक्ति केन्द्रको जोड बलमा स्वीकृति दिएको आरोप समेत लगाएको छ। सोही निर्णयका आधारमा कानून विपरीत पतञ्जलीले बनेपाको जग्गा हाउसिङ कम्पनीलाई बिक्री गरी पतञ्जली उद्योगका लागि धुलीखेलमा 88 रोपनी मात्रै किनेको तथ्य बाहिरिएको थियो। लेखा समितिले भूमि व्यवस्था मन्त्रालयलाई भारतीय योग गुरु रामदेवको पतञ्जली योगपीठले हदबन्दी छुट पाएको 353 रोपनी अपचलन भन्ने विषयमा के कसो भएको हो, पतञ्जली योगपीठको कुल जग्गा कति हो, जग्गा खरिद र बिक्रीको प्रयोजन के हो, उक्त जग्गाको हालको अवस्था के छ, सोको विवरण खुलाई पठाउन निर्देशन दिएको बताएको छ। मन्त्रालयबाट तत्कालीन समयमा भएका निर्णयहरू लगायत सम्पूर्ण विवरण तथा कागजातहरू समितिको अध्ययन प्रयोजनका लागि 7 दिनभित्र समिति सचिवालयमा उपलब्ध गराउन पनि निर्देशन दिएको छ। देशभर हदबन्दी छुट दिएका जग्गाको विवरणको पनि खोजबिन गरिने र कानून विपरीत कसैले जग्गा अपचलन गरेको भेटिए कारवाहीको दायरामा ल्याउने गरी छानबिन गर्न पनि निर्देशन दिएको छ। यसअघि पतञ्जलीले हदबन्दी छुट जग्गा दुरुपयोग गरेको भन्दै सरकारबाटै गठित छानबिन समितिले कारवाही सिफारिस गरेको भए पनि सो प्रतिवेदन सरकारले लुकाएको समेत आरोप लागेको छ। 2080 कार्तिकमा भूमि व्यवस्थापन तथा अभिलेख विभागले यस सम्बन्धी छानबिन गर्न भक्तपुरका प्रमुख मालपोत अधिकृत लोकबहादुर भण्डारी, मालपोत अधिकृत वेदप्रसाद खतिवडा र नासु यदुनाथ आचार्य रहेको 3 सदस्यीय समिति गठन गरेर अनुसन्धान तथा छानबिन गरी प्रतिवेदन सरकारलाई बुझाएको थियो। सो समितिले पतञ्जलीले हदबन्दी छुट जग्गा अपचलन गरेको निचोड निकाल्दै संलग्नलाई कारवाहीको दायरामा ल्याउन सुझाव दिएको थियो। तर प्रतिवेदन नै सरकारले गायब बनाएका कारण सो प्रकरण गुपचुप बनाएको थियो। हदबन्दी छुट जग्गा सट्टा भर्ना गरेर अन्यन्त्र स्थानान्तरण गर्नु परेमा सट्टापट्टा हुने जग्गाको बराबरी परिमाण, जग्गाको मूल्य लगायत शर्त र बन्देज पालना गर्नुपर्ने भूमि सम्बन्धी ऐन 2021 दफा 12 ले स्पष्ट व्याख्या गरेको छ। तर पतञ्जलीले भूमि सम्बन्धी कानून विपरीत बनेपाको जग्गा बिक्री गरेर धुलीखेलमा निकै कम परिमाण 88 रोपनी मात्रै किनेपछि सो कारोबार नै शंकास्पद बन्न पुगेको थियो। सरकारी अभिलेखमा बनेपाको जग्गा किनबेच गर्दा प्रति रोपनी सरदर 1 लाख रुपैयाँका दर देखाएको छ। पतञ्जलीले वास्तविक खरिद बिक्री 10 लाख प्रति रोपनी कायम गरेको समेत बताएको छ। पतञ्जली भारतीय योग गुरु रामदेवको कम्पनी हो। नेपालमा पतञ्जली योगपीठ तथा आयुर्वेद कम्पनी गैर नाफामूलक ट्रस्टका रूपमा दर्ता गरेको छ। कम्पनी रजिस्ट्रार कार्यालयको अभिलेख अनुसार काठमाडौँ महानगरपालिका 7 बौद्ध ठेगाना राखेर 2064 पुस 20 गते दर्ता भई हाल यसमा योगी रामदेव, बालकृष्ण आचार्य, शालिग्राम सिंह, राजेन्द्र सिंह र उमेश सराफ सञ्चालक रहेको देखाएको छ। नेपालमा पतञ्जलीको सबै कारोबारमा पतञ्जली नेपालका तर्फबाट शालिग्राम सिंहले गर्दै आएका छन्। 2066मा हदबन्दी छुटमा जग्गा किन्दा र बिक्री गर्दा पनि उनै सिंहकै निर्देशमा सो कारोबार भएको बताएको छ। जी नेपाल 4K टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट। यस वर्षको मनसुन प्रणाली हिजोदेखि देशभर फैलिएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। नेपालमा यस वर्षको मनसुन औसत मितिभन्दा 3 दिन छिटो गरी जेठ 28 गते कोशी प्रदेशको पूर्वी भूभागमा भित्रिएको थियो। यस्तै असार 6 गते कोशी प्रदेशको बाँकी भूभाग, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेशका अधिकांश भूभागमा र लुम्बिनी प्रदेशका पूर्वी भूभागमा भित्रिएको थियो। यस वर्ष नेपालभर मनसुन फैलिन आगमनको दिनदेखि 15 दिनको समय लागेको विभागले जनाएको छ। जल तथा मौसम विज्ञान विभागले दिएको जानकारी अनुसार नेपालको पूर्वी भूभागदेखि सुदूरपश्चिमसम्म नै मनसुनी वायु फैलिएको हो। यससँगै नेपालमा अब पश्चिमी वायुको असर हटेको छ। विभागका अनुसार पश्चिमी वायुले पूर्वी वायुलाई अघि बढ्न नदिँदा मनसुन फैलन समय लागेको हो। मनसुनी वर्षा गराउने जलवाष्प प्रणाली सक्रिय हुन भने अझै समय लाग्ने विभागले औँल्याएको छ। मनसुन देशभर फैले पनि 3 दिनपछि मात्र धेरै भूभागमा राम्रो वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिलेसम्म सुक्खा र गर्मीले आक्रान्त रहेको कर्णाली र सुदूरपश्चिममा मनसुनी बादल छाएपछि त्यस क्षेत्रमा थोरै राहत पुगेको छ। यो वर्ष साउन महिनाको मध्यदेखि मात्र राम्रो मनसुनी वर्षा हुने महाशाखाको पूर्वानुमान छ। यसैगरी आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूका साथै लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। अब अर्थ समाचार। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले राष्ट्र बैंकको सीमाभित्र बसेर आगामी मौद्रिक नीतिमा उद्योगी व्यवसायीहरूका सुझावलाई सम्बोधन गर्ने बताउनु भएको छ। आज नेपाल आर्थिक पत्रकार समाजले आयोजना गरेको आगामी मौद्रिक नीति विषय छलफल कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले यस्तो बताउनु भएको हो। गभर्नर अधिकारीले मौद्रिक नीतिका आफ्नै सीमाहरू रहेको भन्दै सीमाभित्र बसेर उद्योगी व्यवसायीहरूको माग सम्बोधन गरिने बताउनुभयो। उहाँले मुलुकको वास्तविक अर्थतन्त्रको अवस्थाका आधारमा मौद्रिक नीति तर्जुमा गरिने जानकारी दिनुभयो। उहाँले मुलुकको मुद्रास्फीति सहज हुँदा मौद्रिक नीति पनि सरल हुने र मुद्रास्फीति उच्च हुँदा मौद्रिक नीति पनि कसिलो आउनु स्वाभाविक हुने बताउनुभयो। उहाँले पछिल्लो समय उद्योगी व्यवसायीहरूका सुझाव र मागहरू व्यक्तिगत समस्यालाई सामूहिक बनाउन खोजिएको बताउनुभयो। उहाँले बैंकको धेरै ऋण लिएर समस्यामा परेका व्यवसायीहरूले बाहिर निस्कन राज्य र राष्ट्र बैंकले केही सहयोग गरिदिने आशा राष्ट्र बैंकले ल्याउने मौद्रिक नीतिमा ठोक्काउन खोलिएको महसुस भएको बताउनुभयो। उहाँले धेरै सुझावहरू आए पनि मौद्रिक नीतिका आफ्नै सीमा भएकाले धेरै हात फैलाएर हाँगा हाल्न सक्ने अवस्था नभएको उल्लेख गर्नुभयो। उहाँले मौद्रिक नीतिको सीमाभित्र बसेर काम गर्नुपर्ने भएकाले निजी क्षेत्रले पनि बुझ्न आवश्यक रहेको बताउनुभयो।
अर्को कुरा चाहिँ अब यो मोनेटरी पोलिसीसँग सँगसँगै हामीले फाइनेन्सियल सेक्टर रिलेटेड पोलिसी ल्याउने गरेको र धेरैजनाको चाख चाहिँ त्यतातिर छ। हामीले हेर्दाखेरि अगाडि जुन हामीले कोभिडको बेला एक खालको अनप्रेसिडेन्टेड सिचुएसनमा अनकन्भेन्सनल कुराहरू गऱ्यौँ, त्यो विषयमा अघि प्यानलमा पनि निकै महत्त्वपूर्ण कुराहरू आयो। त्यो एक्सपेक्टेसन सधैँ होइन भन्ने कुरा इभन निजी क्षेत्रबाट पनि आइसकेको छ र त्यसरी एक्सपेक्ट गरे पनि हामी देख्दैनौँ। हामी के चाहिँ देख्छौँ त भन्दा आफ्नो पर्सनल समस्याहरूलाई जनरलाइज गरे चाहिँ हामी देख्छौँ। व्यक्तिगत समस्या छन्, आफू ओभर इन्डेप्टेड भइया छ, एक्सेसिभली लोन लिया छ, त्यसको ट्र्यापमा परिया छ, त्यसबाट कसरी निस्कने त, यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि कहीँ कतै राज्यले राष्ट्र ब्याङ्कले सहयोग गरिदिन्छ कि म बाहिर निस्कनलाई भन्ने खालको आशा र त्यो अन्तिम आशाको त्यान्द्रो पछाडि गएर मोनेटरी पोलिसीमा राष्ट्र ब्याङ्कमा ठोक्काउन खोजे हामी महसुस गर्छौँ। अघि पनि प्रसङ्ग निस्किराखेका छ, मोनेटरी पोलिसीको आफ्नै सीमा छन्, यसले धेरै चाहिँ हात फैलाउन हाँगा फिजाउन सक्दैन। त्यो सीमाभित्र बसेर हामीले काम गर्ने हो। यहाँहरूले चाहिँ बुझिदिनुपर्छ। आज त त्यो प्रसङ्ग उठेन, कतिपय साथीभाइहरूले यो चिजको लोन टु भ्यालु बढाइदिनु पर्यो भन्नुहुन्छ। हिजो प्रसङ्ग निस्किएको थियो। हिजो आज मेरो दिनै पछि दिनमा दुईवटा जति प्रोग्राम यस्तै हुने गर्छन्, फन्ट मात्रै फरक हो। अब यति लोन टु भ्यालु रेसियो हुँदा त मान्छे इन्डेप्टेड भएको छ, एक्सेसिभली लिभरेजिङ भएको छ भने त्योभन्दा बेसी बढाउने हो भने अर्को साल फेरि उही साँचो बुझाउँछु भनेर ब्याङ्कले आउँछ, होइन? त्यो समस्या त दोहोरिन्छ नि त। अनि हामी पोलिसी मेकरको रोल चाहिँ के हुनु पर्यो भने सकभर कसैलाई पनि ऋणमा डुबाउने होइन, एक खालको व्यक्तिहरूलाई एन्टरप्रेन्योर बनाउने, त्यसले धान्नेसम्म ऋण दिने, त्यो खालको बाटो वातावरण बनाउने हो हामीले। हामी सँगसँगै रिफर्म पनि गर्दै जानुपर्छ। रेगुलेसनले सिस्टम जोगाएको छ, रेगुलेसनले हाम्रो फाइनेन्सियल सिस्टमलाई रिजिलियन्ट बनाएको छ, रेगुलेसनले फाइनेन्सियल सिस्टमभित्र चाहिँ सबैको विश्वास जगाएको छ। इभन ब्याङ्करहरूले चाहिँ आफ्नो सेयर डाइभर्स गरिराख्दा पनि अरूले त्यसमाथि शङ्का गरिरहेको छैन, यो स्पष्ट व्यवस्था छ। त्यसकारण रेगुलेसन आवश्यक छ, हामीले त्यही अनुसार गरिरहेछौँ। जहाँसम्म आगामी मौद्रिक नीति छ, मैले हिजो पनि अस्ति पनि यो विषयमा बोलेको थिएँ, हामी वर्कआउट गरिरहेछौँ। यहाँहरूको आजका फिडब्याकहरू, पूर्व मान्यज्यूको चाहिँ किनोटबाट आएका विषयहरू, प्यानलबाट आएका विषयहरू र अरू साथीहरूबाट पनि आएका विषयहरूलाई हामी यथोचित चाहिँ डिस्कसनमा लान्छौँ र सम्बोधन गर्ने प्रयास गर्छौँ। त्यति हो, मौद्रिक नीतिका सीमा छन्। गुरुजी त्यहाँ हुनुहुन्छ, मैले उहाँलाई रिक्वेस्ट पनि गर्छु। दुईजनाबाट यो कुरो उठाउनु भएको छ। एकजना उहाँ इन्जिनियरिङ फिल्डको, एकजना एउटा विकास ब्याङ्कको अध्यक्षले नै ब्याङ्कमा लोन।
गभर्नर अधिकारीले ऋण लिन जाँदा कुनै पनि बैंकका कर्मचारीहरूले कमिसन मागेको थाहा पाए तत्काल कारबाही गर्ने बताउनुभयो। उहाँले बैंकका कर्मचारीहरूले कमिसन माग्ने गरेको भन्ने गुनासो सुन्नासाथ ऋणीसँग खाता लिङ्क देखिएका कर्मचारीहरूमाथि कारबाही गरिएको बताउनुभयो। उहाँले ऋण लिँदा कुनै पनि सेवाग्राहीसँग कमिसन माग गरिएको भए तत्कालै केन्द्रीय बैंकमा सूचना दिन र कमिसन लिएको भन्ने व्यक्तिहरूले व्यक्तिको नाम र संस्थाको विवरण दिन माग गर्नुभयो। उहाँले कुनै पनि बैंकका कर्मचारीहरूले ऋण वा अन्य बैंकका सेवा प्रवाहको क्रममा घुस वा कमिसन माग गरेको राष्ट्र बैंकमा सूचना दिन आग्रह गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। विश्व बैंकले समष्टि आर्थिक स्थायित्व अभिवृद्धि इजिप्ट सरकारलाई 70 करोड अमेरिकी डलरको आर्थिक सहयोगको प्रावधानलाई अनुमोदन गरेको छ। विकास नीति फाइनान्सिङ कार्यक्रमको ढाँचाभित्र रहेर अल्पकालीन आर्थिक चुनौतीहरूलाई सम्बोधन गर्न, संरचनात्मक सुधारहरूलाई सुदृढ गर्न, अर्थव्यवस्थाको प्रतिस्पर्धात्मक बढाउन र इजिप्टमा व्यापारिक वातावरण सुधार गर्न सरकारको प्रयासहरूलाई समर्थन गर्न डिजाइन गरिएको हो। इजिप्टका अन्तर्राष्ट्रिय सहयोग मन्त्री रानिया अल मसादले इजिप्टको सरकारले थप प्रतिस्पर्धी अर्थतन्त्र सिर्जना गर्ने लक्ष्य राख्दै महत्वाकांक्षी आर्थिक र संरचनात्मक सुधारहरू कार्यान्वयन गर्ने बाचा गरेको बताउनुभयो। मोरक्को राजा मोहम्मद छैठौंले गाजापट्टीमा प्यालेस्टाइनीहरूलाई मानवीय चिकित्सा सहायता पठाउन आदेश दिनुभएको छ। मोरक्को विदेश मन्त्रालयले सहायतामा 40 टन चिकित्सा आपूर्ति, जलेको र आपतकालीन उपचारका लागि उपकरणहरू साथै आवश्यक औषधिहरू समावेश छन्। मोरक्को सहायता मार्चमा पठाइएको खाद्यान्न सहायताको लागि प्रयोग गरिएको एउटै भूमि मार्गबाट ढुवानी गरिनेछ, जुन अवधिमा मोरक्कोले 40 टनभन्दा बढी खाना पुर्यायो। गाजाको वर्तमान अवस्थाको सन्दर्भमा मोरक्को विदेश मन्त्रालयले पहिले एक विज्ञप्ति जारी गरी निर्दोष नागरिकहरूको सुरक्षा र मानवीय सहायताको सहज प्रवाहको लागि आह्वान गरेको थियो। अब खेल समाचार। आईसीसी टी20 विश्वकप क्रिकेटको प्रतियोगितामा अफगानिस्तान पहिलो पटक सेमिफाइनलमा प्रवेश गरेको छ। विश्वकप क्रिकेटको सुपर 8 अन्तर्गतको अन्तिम खेलमा बंगलादेशलाई डकवर्थ लुइस नियमका आधारमा 8 रनले हराउँदै अफगानिस्तान पहिलो पटक सेमिफाइनलमा पुगेको बताइएको छ। जितका लागि 19 ओभरमा 114 रनको लक्ष्य पछ्याएको बंगलादेश 17 ओभर 5 बलमा 105 रन बनाउँदा अल आउट भयो। बंगलादेशका लिटन दासले not out 54 run बनाए। अफगानिस्तानका कप्तान राशिद खान र नफिन उल हकले समान 4 विकेट लिए। यस्तै फजल फरुखी र गुलफदिन नैबले समान 1 विकेट लिएका थिए। आजको खेलमा अफगानिस्तानका कप्तान राशिदले टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा छिटो 150 विकेट लिने कीर्तिमान बनाएका छन्। यसअघि सेन्ट भिन्सेन्टमा टस जितेर ब्याटिङ गरेको अफगानिस्तानले 20 ओभरमा 5 विकेट गुमाएर 114 रन बनाएको थियो। अफगानिस्तानका रहमनुल्लाह गुरबाजले सबैभन्दा धेरै 43 रन बनाए। यो सँगै टी20 विश्वकपको सेमिफाइनल समीकरण पूरा भएको छ। यसअघि भारत, इङ्ल्यान्ड र दक्षिण अफ्रिका अन्तिम चारमा पुगिसकेका छन्। अब अफगानिस्तानले सेमिफाइनलमा पर्सि बिहान 6:15 बजे दक्षिण अफ्रिकासँग खेल्नेछ। यस्तै त्यही दिन बेलुका 8:15 बजे अर्को सेमिफाइनलमा भारत र इङ्ल्यान्ड खेल्नेछन्। अफगानिस्तानले बंगलादेशलाई हराएसँगै पूर्व विजेता अस्ट्रेलिया प्रतियोगिताबाट बाहिरिएको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। विदेशमा अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धारलाई उच्च प्राथमिकतामा राखेको प्रधानमन्त्रीको भनाई।
साउदी लगायतका केही नियोगमा सेल्टर होमको व्यवस्था गरिएको जानकारी। स्वार्थ बाँच्ने गरी सरकारले राजदूत नियुक्त गरेको कांग्रेस सांसद खतिवड़ाको आरोप, निर्देशिका भन्दा बाहिरबाट सिफारिस गरिएको जिकिर। एकीकृत समाजवादीको महाधिवेशनबाट कार्य समितिको आकार घटाउने प्रस्ताव, युवा सहभागिता वृद्धि गरी समावेशी सिद्धान्त लगायतका विषयमा जोड। विश्व बैंकद्वारा इजिप्ट सरकारलाई 70 करोड अमेरिकी डलर आर्थिक सहयोग, फाइनान्सिङ कार्यक्रमको ढाँचाभित्र रहेर अल्पकालीन आर्थिक चुनौतीलाई सम्बोधन गरिने। र अफगानिस्तान पहिलो पटक टी20 विश्वकपको सेमिफाइनलमा प्रवेश। सेमिफाइनल खेल अफगानिस्तानले पर्सि बिहान 6:15 बजे दक्षिण अफ्रिकासँग खेल्ने। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।